त्रिभुवन विश्वविद्यालय भनेको देशकै शिक्षा प्राप्त गर्ने र ज्ञान निर्माण गर्ने एउटा थलोको रूपमा यो सबैभन्दा उपल्लो तह हो। अनि यसकै वातावरणलाई चाहिँ हामीले उत्कृष्ट ढङ्गमा अथवा एउटा खास स्तरमा निर्माण गर्न सकेनौँ भने पढ्ने पढाउने दुवै पक्ष, यसमा हुने टिचरहरू पनि अनि यसमा हुनुभएका विद्यार्थीहरू पनि अमिल्दो वातावरणमा उहाँहरूको लागि पढ्ने वातावरण पढाउने वातावरण पनि राम्रो हुँदैन र त्यसले गर्दा सिकाइका कुराहरूमा, ज्ञान निर्माणका कुराहरूमा समस्या हुन्छ। क्लासरुमहरूभन्दा बाहिर हाम्रो वरिपरिको परिवेश छ, त्यो परिवेशलाई पनि सरसफाइ गर्ने, अलिकति गार्डनको रूपमा गार्डनिङ गर्ने, फोहोर मैला, कागजका टुक्रा, प्लास्टिकका टुक्रा यस्ता कुराहरूलाई व्यवस्थित गर्ने, ट्र्यास बिन्सहरू राखेका छौँ होइन, अलिकति व्यवस्थित क्लासरुमहरू व्यवस्थित गरेका छौँ। लाइब्रेरी, हामी हाम्रो विभागलाई विभागको संस्थागत विकास गर्छौँ र विषयलाई विस्तार गर्छौँ र हाम्रो पाठ्यक्रमहरूलाई व्यवस्थित गर्छौँ, पुस्तकालय पनि व्यवस्थित गर्छौँ भन्ने समेत अब्जेक्टिभहरू राखेर त्यसको लागि हामीसँग आन्तरिक स्रोत छैन भनेर यसरी हामी प्रपोजलहरू डेभलप गरेर त्यही उद्देश्यहरू समेत राखेर परियोजनाहरू हामी तयार गर्छौँ। यो घडीघरको जो घडी छ त्यो घडीको भित्र एउटा राम्रो कन्फरेन्स हल करिब 90-100 जनाले सेमिनार गर्न मिल्ने कन्फरेन्स हलको त्यो ठाउँ छ त्यहाँ। त्यो त्यत्तिकै अव्यवस्थित भइराखेको थियो। अहिले हामीले त्यो कन्फरेन्स हललाई social sciences and humanities conference hall भनेर त्यसलाई मर्मत गरिराखेका छौँ। अब यो 1-1.5 महिनामा त्यो सकिन्छ। त्यसै गरेर अब समाजशास्त्र र मानवशास्त्र विभागको अगाडिपट्टि तपाईँले देख्नुभयो नयाँ ढङ्गले बगैँचा बनिराखेको छ, नयाँ नयाँ प्लान्टेसन भइराखेको छ होइन, त्यो चौरको रूपमा विकसित हुन्छ। अब यो अगाडि हामीले देखिराखेको चौरहरूलाई हामी यसभित्र वृक्षारोपण अथवा यसलाई गार्डनिङ गर्छौँ। अब त्यसलाई हामीले राम्रो बाटोको रूपमा दायाँ बायाँ बिरुवाहरू रोपेर एकातिर कार मोटरसाइकल पार्किङ गर्ने, एकातिर फुटपाथ बनाउने अनि बिचमा सडक बनाउने, बाइसिकलको पार्किङहरू पनि अनि बाइसिकलको लेन छुट्टै हामीले त्यसरी त्यसलाई विकसित गरेर स्वाट्ट हाम्रो फ्याकल्टीहरूमा, हाम्रो विषयहरूमा, विभागमा प्रवेश गर्दाखेरि कहीँ एउटा साँच्चैको सुन्दर एउटा शैक्षिक वातावरण भएको माहौलमा हामी प्रवेश गर्दैछौँ भन्ने जस्तो हामी बनाएर छाड्छौँ। हाम्रो त्रिभुवन विश्वविद्यालय केन्द्रको मुख नताकिकन हामी आफै पनि यो साधारण कम्तीमा आफ्नो परिसरलाई सफा राख्ने होइन, लाइब्रेरीहरू व्यवस्थित गर्ने, विद्यार्थीहरूलाई पढ्ने वातावरण, हाम्रो घरभन्दा अफिस न्यानो होस्, घरमा भन्दा मिठो कफी हाम्रै पढाइ हुने आफ्नो लाइब्रेरीमा विद्यार्थीहरूले त्यो सुविधा पाओस्। पिएचडी मैले युएसएको कर्नेल विश्वविद्यालयमा पढेँ र त्यहाँ विद्यार्थीहरूका लागि सहज रूपमा लाइब्रेरीहरू, सहज रूपमा क्यान्टिनहरू होइन, भलै त्यो क्यान्टिन महँगो हुन्छ, लाइब्रेरी त्यति व्यवस्थित हुन्छ, विद्यार्थीहरूले तिर्ने फीहरू पनि महँगो हुन्छ होइन। जो सुख सुविधा विद्यार्थीहरूको लागि, टिचरहरूको लागि त्यहाँ ध्यान दिइन्छ नि, विद्यार्थीहरू घरमा तातो हिटिङको पैसा तिर्न विद्यार्थीहरूले प्राय नसकेर बिहानै आफ्नो क्याम्पसको लाइब्रेरीमा जान्छन्, लाइब्रेरीको काउचमा बस्छन्, पढ्छन्, त्यहीँ अलिकति निदाउँछन्, त्यहीँ कफी किनेर खान्छन्, फेरि त्यहीँ रातभरि होमवर्क जति पनि वर्कहरू छ त्यहीँनिर पेपरहरू त्यहीँ लेख्छन्। कम्तीमा त्यो लेभलमा विकसित गर्न नसके पनि आफ्नो विषयलाई, आफूले काम गरेको विभागलाई, आफूले पढेको विश्वविद्यालयको लाइब्रेरीहरू हेरेर, त्यहाँको सुविधाहरू हेरेर त्यो जस्तो बनाऊ भन्ने लाग्दो रहेछ। मैले आफूले काम गरेको विभागलाई मैले समृद्ध बनाएँ र सुन्दर बनाएँ र यसलाई समुन्नत बनाउँदै लगेँ भने, अर्को विभागले त्यसो गर्यो भने हामी व्यक्तिहरू जहाँ जहाँ जुन जुन जिम्मेवारीमा छौँ त्यहाँबाट त्यसरी सुरु गऱ्यौँ भने अल्टिमेटली नेपाल समृद्ध हुने हो। नेपाल चाहिँ राज्यले नै, सरकारले नै तपाईँको समृद्ध बनाइदिएर डिपार्टमेन्ट समृद्ध बन्ने त होइन।